नमस्ते, म राजन कोइराला। सानैदेखि ट्राभलिङ, फोटोग्राफी र विभिन्न ठाउँ परिवेश हेर्ने मेरो रहर र मेरो इच्छा पनि हो। प्लस टू सकिसकेपछि जर्नलिजम पढ्थेँ। त्यस पछाडि अमेरिकाको एउटा त्यतिखेर माहौल थियो साथीहरूमाझ र म पनि त्यही सिलसिलामा अमेरिका पुगेँ आफ्नो जर्नलिजम डिग्रीलाई नै कन्टिन्यू गर्नको लागि। र मैले अमेरिकामा गएर युनिभर्सिटी अफ नर्थ टेक्सस र सँगसँगै युनिभर्सिटी अफ टेक्सस आर्लिङटन दुईटाबाट ब्याचलर्स र मास्टर्स जर्नलिजममा नै गरेको छु। So I was specialized in communications. अमेरिका गएर धेरै कुराहरू सिक्ने मौका मिल्यो जीवनमा र अहिले यो एउटा एक्सपोजर हामीहरू विश्व सामु धेरै साथीहरूले पाउनु भएको छ र मैले नि त्यही अवसरमा धेरै कुराहरू सिकेँ। तर सिकेर पनि त्यसलाई राइट युटिलाइज गर्ने एउटा ठाउँको मलाई जरुरत थियो र मलाई लागेन कि ल्यान्ड अफ अपर्च्युनिटी भनेर जति पनि साथीहरूले अमेरिकालाई भन्नुहुन्थ्यो, मेरो लागि चाहिँ त्यो गलत साबित भयो। एउटा विकसित देशमा सबै कुरा भइसकेको ठाउँमा ल्यान्ड अफ अपर्च्युनिटी होइन, बरु नेपाल चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी हो है हाम्रो लागि। मातृभूमिमा केही गर्न सकिन्छ भन्ने भावनाका साथ म देश फर्किएँ र त्यतिखेर मलाई कामको एउटा जरुरत थियो र कामको जरुरत हुँदा साथीहरूको एउटा संस्थामा उहाँहरूसँग मिलेर काम गर्दै थिएँ। एक वर्ष पछाडि मेरो जब.कममा एउटा भ्याकेन्सी देखेँ, कम्युनिकेसन्समै थियो आफ्नै फिल्डमा। सो मलाई चाहिँ के लाग्यो भने आफ्नो एउटा समाज सेवाको एउटा भावना पनि बच्चैदेखि भएको भएर why not मेरो जब.कम, जहाँ चाहिँ युथहरूलाई, नेपालमा युथहरूलाई रोजगारीको लागि धेरै अवसर दिन सकिन्छ भन्ने कुराहरू थियो। त्यसैले गर्दा मेरो जब.कम जोइन गरेँ। अहिले म मार्केटिङ एन्ड कम्युनिकेसन्स म्यानेजरको रूपमा म मेरो जब.कममा काम गर्छु। जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मसन्तुष्टि रहेछ, किनभने तपाईँ जतिसुकै राम्रो ठाउँमा गएर जसरी बस्नु भए पनि यदि तपाईँको मनमा शान्ति मिल्दैन भने तपाईँलाई चेनको निन्द्रा आउने रहेनछ। र म यो भन्न खोजिरहेको होइन कि विदेश नजानुहोस् भनेर मैले कसैलाई भन्न खोजिरहेको छैन। जानुहोस्, नयाँ नयाँ कुराहरू सिकेर आफ्नै देशमा ल्याएर यदि नयाँ सिकेका सिपहरूले आफ्नो देश विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छ भने साथीहरूलाई म विदेश गएर धेरै कुराहरू सिकेर आएर आफ्नै देशमा केही गर्नको लागि आग्रह गर्दछु।